सम्पूर्णमा नमस्कार। साइकोलोजीमा एउटा महत्त्वपूर्ण अवधारणा छ ग्रोथ माइन्डसेट, र आजलाई एउटा प्रश्न सोध्न चाहेँ। हजुरले कहिले पनि म यसमा एकदमै कमजोर रहेछु वा मबाट यो हुँदै हुँदैन भनेर त्यो कामलाई प्रयासै नगरिकन छोड्नु भएको छ? यदि छ भने आजको यो सानो सन्देश हजुरको लागि। एउटा उदाहरणबाट नै सुरुवात गर्न चाहेँ। कुनै एउटा सानो बच्चा हिँड्न प्रयास गरिरहेको हुन्छ भने ऊ लड्छ होइन, लडिसक्दा पनि उसले प्रयास भने चाहिँ कहिले गर्नै छोड्दैन के। तर हामी भने एउटा सानो असफलतापछि चाहिँ आफूलाई किन अयोग्य ठान्दछौँ त? हामी अब जस्तै परीक्षामा कम अङ्क आयो भने परीक्षामा यो विषयमा म एकदमै कमजोर रहेछु, अन्तर्वार्तामा फालियो भने मबाट यो जागिर नै हुँदैन भनेर हामी जसो धेरैजनाले यस्तै सोच्ने गर्दछौँ। तर मनोविज्ञानले फरक कुरा बताउँछ। हाम्रो ज्ञान, सिप, क्षमता र बुद्धि भनेको चाहिँ जन्मदै जस्तो छ त्यस्तै रहन्छ भन्ने चाहिँ छैन। हामीले निरन्तर अभ्यास, भोगाई, सिकाइबाट चाहिँ हामीले आफूलाई विकास गर्दै जान सक्छौँ। जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले सिकाइबाट नै हासिल गरेका हुन्छौँ। गल्ती गरिन्छ, असफल भइन्छ, तर त्यही गल्तीबाट नै हामीले एउटा सिक्ने अवसर प्राप्त गरेको हुन्छौँ। यस्ता घटनाले चाहिँ हजुरको मूल्यलाई चाहिँ निर्धारण गर्दैनन्। यो भनेको यस्तो घटनाहरू भनेको चाहिँ हजुरको जीवनको यात्राको केही एउटा सानो अध्याय मात्र हो। त्यसैले अब हामी मानिसहरूको वास्तविक क्षमता भनेको चाहिँ आज हामीले के गरेको छौँ भन्नेमा चाहिँ निर्भर गर्दैन, भोलि हामीले के गर्न सक्छौँ, कतिको अगाडि बढ्न सक्छौँ भन्ने कुरामा चाहिँ निर्भर गर्छ। त्यसैले आफूलाई म सक्दिनँ भनेर सीमित नराख्नुहोस्। आफूलाई भन्नुहोस्, मैले अझै सिक्नै बाँकी छ, मेरो प्रयास जारी नै छ, किनभने म भोलि केही बन्नै बाँकी छ। धन्यवाद।